दर्शक उहाँहरूले हाइवे जाम, अब अहिले पनि नगरपालिकाले हाम्रो गाडीलाई जान दिएन भने म हाइवे जाम गर्छु भनेर उहाँहरूले प्लानिङ बनाइराख्नु भएको छ। हाइवे जाम गर्नुहुन्छ होइन?
हजुर।
हाइवे जाम गर्नुहुन्छ तपाईँहरू?
हजुर।
हस्, धन्यवाद।
अनि हामी क्रेसरबाट युपिएस अहिले बोकिरहेको छौँ, मौली लगिरहेको छौँ होइन। एक्कासी हामीलाई कुनै जानकारी छैन। 8 बजेदेखि हाम्रो गाडीहरू चाहिँ यहाँ नगरपालिकाको प्रहरीहरू आएर रोक्नुभयो होइन। अनि अब के कारणले रोक्नुभयो यो त हामीलाई जानकारी छैन, तर जे गरिरहनु भएको छ यसको जानकारी पहिले पाएको भए हामीले दुःख पाउँदैन।
अनि तपाईँको साउजी उहाँहरूको भनाइअनुसार म हिजै क्रेसरमै पुगेर उहाँहरूलाई भनेको छु, तपाईँहरूको त्यो जिम्मेवार व्यक्ति हुन्छ नि त साउजी, खै तपाईँहरूको उहाँहरूलाई जानकारी गराउनु भएको छ, तपाईँहरूलाई के जानकारी छैन होइन?
हजुर, छैन,
तर उहाँहरूले भनेको छु, उहाँहरूलाई जानकारी गराएको छु त।
उहाँहरूले भन्नुहुन्छ हामीले गएर हिजो जानकारी गराएको छौँ क्रेसरमा गएर, तर हामीले चाहिँ कुनै ड्राइभरहरूले जानकारी पाइएन। नपाएको कारणले आज चाहिँ उहाँहरूले कि जानकारी हामीलाई पनि दिनु पर्थ्यो होइन।
हजुर।
हामी गाडी चलाउँथेन नि त, हामीले अब चाहिँ जानकारी नपाएपछि त हामीले के, हामी काम गर्ने मान्छे लोड गरेर ल्याएको गाडी के त।
भनेपछि तपाईँहरूको पक्षबाट पनि तपाईँहरूलाई जानकारी भएन, ठ्याक्कै तपाईँहरू भोक भोकै अहिले 8 बजेदेखि यहाँ बस्नु भएको छ होइन?
हजुर।
ल के गर्नुहुन्छ अब अहिले नि अझै खोलेन भने तपाईँहरू के गर्नुहुन्छ भन्नु त?
अब हामी हेर्छौँ, आधी एक घन्टा अझै समय हेर्छौँ, त्यस पछाडि अनि हामी अब सबै चालकहरू मिलेर अब एक सल्लाह गरेर के गर्नु पऱ्यो अब भन्ने कुरा।
गर्नुहुन्छ।
हजुर, पछि गर्छौँ।
हस्, धन्यवाद। त्यस्तै दर्शक श्रोता दर्शकवृन्द, म यहाँ चाइना कम्पनीको क्रेसरहरूलाई म प्रत्यक्ष तपाईँहरू देखाइदिन्छु। यहाँ कतिको सङ्ख्यामा उहाँहरूले रोक्नु भएको छ टिपरहरू।